परान फिल्म हेरिसके पछाडि यो रिभ्यू दिने बेलामा म स्तब्ध भएको छु। जो कोही यो फिल्म हेरिरहँदाखेरि चाहिँ सम्हालिन एकदमै गाह्रो हुन्छ। परान यो फिल्मको नाम त्यसै राखेका छैनन् मेकरले। बडो घातक फिल्म बनेको छ यो। आफ्नो बा आमालाई चाहिँ नेपालमा छोडेर परदेशिएका छोराछोरीहरूलाई चाहिँ यो फिल्म हेरे पछाडि त्यति सजिलो नहोला। विशेष गरी फ्यामिली ड्रामामा यो फिल्म बनेको छ र अहिले नेपाली समाजको वास्तविक अवस्थामा यो फिल्म बनेको छ। म यो फिल्मको बारेमा नराम्रो यो त्यो भनेर चाहिँ टिक्का टिप्पणी गर्न चाहन्न, किनकि फिल्म यति घत लाग्ने खालको, परान उडाउने खालको फिल्म बनेको छ फिल्म परान। यसको कथा लेखन, निर्देशन दीपक प्रसाद आचार्यले यस्तो मजाले यो फिल्मले भूमिका बाँधेर यति मजाले चाहिँ हानेका छन् कि साँच्चीकै दर्शकको चाहिँ परान उड्छ यो फिल्म हेर्दाखेरि। बाउ छोराको बिचको सम्बन्ध, अझै भनौँ बाउ आमा र सन्तान बिचको सम्बन्धलाई चाहिँ बडो गहिराइका साथ यो फिल्ममा प्रेजेन्ट गरेको छ। म समग्रमा धेरै बहस गर्न चाहन्न, किनकि शब्दमा बयान गर्ने कुराहरू यो फिल्ममा, शब्दमा म यो फिल्मलाई बयान गरेर यो फिल्मको मर्मलाई म कम गराउन चाहन्न। फिल्म त्यो लेभलमा बनेको छ। तपाईँलाई धेरै ठाउँमा सम्हालिन गाह्रो हुन्छ फिल्म हेर्दाखेरि। तपाईँ आफ्नो बाआमाप्रति अलिकति मात्र पनि जिम्मेवारी हुनुहुन्छ अथवा माया गर्नुहुन्छ भने यो फिल्मले तपाईँलाई बडो मजाले भक्कानो छुटाउनेछ। यो फिल्म हेरिरहँदाखेरि ब्रेकमा एकजना अङ्कल चाहिँ रेस्टरुम जाने समयमा चाहिँ सायद उहाँ भक्कानिनु भयो होला आफ्नो सन्तानहरूलाई सम्झेर, आफ्ना छोराछोरीहरूलाई सम्झेर। उहाँ रेस्टरुममा मैले नोटिस गरेँ उहाँ रोइरहनु भएको थियो। भने पछाडि बुझ्नुहोस् यो फिल्म कति घतलाग्दो तरिकाले चाहिँ बनेको छ। विशेष गरी निर्विक्रम शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ जस्ता कलाकारहरू यो फिल्ममा हामी देखे पछाडि चाहिँ अवश्य पनि फिल्मले हामीलाई भरपुर न्याय गरेको छ। निरसाको अभिनय र निरसाको जुन प्रस्तुति छ त्यसले चाहिँ धेरै ठाउँमा तपाईँलाई चाहिँ अर्को जोनमा पुर्याइदिन्छ। धेरै त्यस्ता मोमेन्टहरू छन्, शब्दमा हामी बयान गर्न सक्दैनौँ, त्यो खालको परिपक्व फिल्म बनेको छ। अझै मलाई फिल्मको फर्स्ट हाफमा मलाई घत लागेको सिन भनेको मदन कृष्ण निरसा चाहिँ एउटा संवाद छ फर्स्ट हाफतिरै, जुन संवाद चाहिँ मदन कृष्णको छोरा विदेश जाने बेलामा चाहिँ निरसाले जब मह काटेर उसलाई दिन्छन्, आज छोरा उडेको दिन कसरी यो मह चाहिँ मलाई मिठो लाग्ला, कसरी रुच्ला, छोरासँगै मेरो सबै कुरा उड्यो भन्ने जुन डायलग छ त्यसले चाहिँ सुरुमै बडो हान्छ। फिल्ममा विशेष गरी प्रस्तुति सँगसँगै संवाद र डायलगहरू यस्तो बलियो छ कि यो फिल्मको तपाईँ ढुङ्गा हुनुहुन्छ भने पनि पग्लिनुहुन्छ। त्यो तरिकाले चाहिँ वास्तविक कुराहरू देखाएको भएर, वास्तविक वेदना देखाएको भएर पनि होला यो फिल्म त्यो हिसाबले चाहिँ खतरा बनेर आएको छ। तपाईँले बाउ रोएको देख्नु भएको छ? यदि बाउ कस्तो बेलामा रुन्छन्, बाउ कस्ता कुरामा रुन्छन्, बाउ किन रुन्छन् भन्ने तपाईँलाई लाग्छ भने यो फिल्मले तपाईँलाई जवाफ दिन्छ। विशेष गरी स्टोरी भन्यो भनेर नभन्नु होला, किनकि मलाई यो म नभनिकन म तपाईँलाई चाहिँ यो रिभ्यू दिन चाहिँ खल्लो फिल गर्छु होला। जब बाउले आफ्नो तिनजना सन्तानमध्ये अरूले त छोडेर गइहाले, विदेश गए, कोही आफ्नो भविष्य बनाउन गए, कान्छो छोरा जसलाई आफ्नो सास, आफ्नो जीवन जिउने आधार, आफ्नो प्राण सम्झेका थिए, उसले पनि विदेश छोडेर जाने बेलामा जुन बाउ भैँमा थेचारिएर रोएका छन्, त्यो सिनमा जब निरसाह छन्, यो बयान गरेर सकिँदैन। तपाईँले फिल्म नछुटाउनु होला प्लिज। यो फिल्म चाहिँ जसरी पनि यो फिल्मलाई साथ दिनुपर्छ, यस्ता प्रेजेन्टेसनहरूलाई हामीले साथ दिनुपर्छ प्लिज। अति नै बवाल छ त्यो मोमेन्ट तपाईँले बुझ्नको लागि पनि तपाईँ यदि असल सन्तान हुनुहुन्छ भने यो फिल्म हेर्नु होला। जब मदन कृष्णले चाहिँ कोही नभए पछाडि आफ्नो चियान आफै खनिरहेका छन्, यो पनि मलाई भन्न मन लाग्यो, किनकि म नभनिकन म यो रिभ्यू दिन मैले सकिनँ। त्यो सिन बडो साङ्केतिक छ। तपाईँ आफै सोच्नु कुन लेभलसम्म मेकरले चाहिँ प्रेजेन्ट गर्न खोजेका छन् वास्तविक कुरा, वास्तविक अवस्था यही नै छ हाम्रो देशको। अहिले गाउँघरतिर जानुभयो भने सन्तानहरू छँदै छैनन्, बुढापाकाहरू मात्रै छन्, जसले चाहिँ बिरामी हुँदा उपचार कसले गर्दा कसरी गर्ने, उसलाई पानी खुवाउने समेत मान्छे छैनन्। यो बेलामा चाहिँ मऱ्यो भने घाटसम्म लैजानको लागि समेत मान्छे छैनन् भने पछाडि सोच्नुहोस् फिल्म कस्तो बनेको छ। फिल्ममा बाउआमाको एउटा वेदना छ भने छोराछोरीहरूको पनि एक किसिमको वेदना छ। स्टोरीमा वास्तविक कुरा चाहिँ देखाइएको छ। यसमा भिलेन छैन अथवा कुनै पनि क्यारेक्टर नेगेटिभ तरिकाले प्रस्तुत गरेको छैन। बाआमाले आफ्नो सन्तानप्रति आशा राख्नु पनि जायज छ र सन्तानहरू आफ्नो भविष्यको लागि टाढिनु, केही समय टाढिनु अथवा आफ्नो भविष्यको खोजीमा निस्किनु पनि जायज छ।
तपाईँ यी दुइटै कुरालाई चाहिँ हामीले नेगेटिभ लिनु हुँदैन, किनकि सबै आफ्नो ठाउँमा ठिक छन् पात्रहरू। ठुलो छोरा जुन विदेशमा पहिले गएको थियो उसको पनि अब आफ्नो भविष्यको लागि गएको देखाइएको छ र माइलो छोरा नेपालमै सहरमा गएको माइलो छोराको पनि आफ्नै खालको सङ्घर्ष छ। कान्छो छोरा पनि आफ्नो सन्तानको भविष्य अथवा आफ्नो भविष्य सेक्योर गर्नको लागि चाहिँ ऊ जानुपर्ने नै हो। अब वास्तवमा भिलेन चाहिँ मैले देख्दिनँ। भिलेन भनेको परिस्थिति हो, भिलेन भनेको हाम्रो समाजमा अहिले भएको अवस्था हो, भिलेन भनेको हाम्रो देशको अवस्था हो। त्यो कुरा चाहिँ भिलेन हो। वास्तवमा सबैले आफ्नो क्यारेक्टरले चाहिँ न्याय गरेका छन्। विशेष गरी माइलो छोराले आफ्नो बाआमालाई बजारमा राख्न रहर गर्नु र बाआमाले आफ्नो सन्तानलाई गाउँमा फर्काउनु बिचको जुन द्वन्द्व छ, यो फिल्मको वास्तविक कथा प्रेजेन्ट गरेका छन् मेकरले। बडो राम्रो प्रस्तुति छ यो फिल्ममा। फिल्ममा बुद्धि तामाङको पनि छुट्टै कथा छ। उनको क्यारेक्टर बोल्न नसक्ने क्यारेक्टर छ उनको यो फिल्ममा। उनलाई बुद्धि तामाङ एज अ मानेको रोलमा छन्। उनी चाहिँ त्यो घरमा काम गर्न राखिएको अथवा उनलाई चाहिँ त्यो घरमा अडप्ट गरिएको हुन्छ। उनी त्यो घरमा भएका बाआमालाई सम्हालेर बसेका छन् गाउँमा। वास्तविक छोराको भूमिका चाहिँ उनले निर्वाह गरिरहेका छन्। यो फिल्ममा बुद्धि तामाङको भूमिकालाई बडो एउटा उदाहरणको रूपमा अथवा एउटा समाधानको रूपमा हेर्न सकिन्छ। उनको क्यारेक्टर बडो मजबुत देखिएको छ फिल्ममा। वास्तविक छोराको कर्तव्य चाहिँ हुन त अरू छोराहरूले पनि कर्तव्य निर्वाह नगरेका चाहिँ भन्न मिल्दैन, तर वास्तविक हाम्रो समाजले खोजेको छोरा चाहिँ बुद्धि तामाङ हो यो फिल्ममा। त्यो क्यारेक्टर बुद्धि तामाङले निभाएका छन्। समग्रमा सबैको रोल आफ्नो छ। बुहारीहरू जुन छन्, अञ्जना बराइली, के के अधिकारीहरू पनि नेगेटिभ क्यारेक्टरमा छैनन् यो फिल्ममा। उनीहरूको पनि आफ्नो ठाउँमा आफ्नो प्रेजेन्टेसन राम्रो नै छ। अभिनयको रूपमा कुनै पनि क्यारेक्टर यो फिल्ममा कमी कमजोरी छैन। क्यामेरा वर्क, म्युजिकको कुराहरू गरौँ, समग्रमा डिरेक्सनको कुराहरू गरौँ, सबै पर्फेक्ट छ। त्यस्तो औँल्याउनु पर्ने केही पनि छैन। कथावस्तु र फिल्मको मोटिभ्स अनुसार चाहिँ फिल्म जे बनेको छ त्यो राम्रो बनेको छ। र अन्त्यमा यदि तपाईँ असल सन्तान हुनुहुन्छ, यदि तपाईँ आफ्नो बाआमाप्रति, आफ्नो परिवारप्रति जिम्मेवार हुनुहुन्छ, विशेष गरी वैदिक क्षेत्रमा जति पनि आफ्नो बाआमालाई गाउँमा राखेर आफ्नो भविष्यको खोजीमा विदेशमा हुनुहुन्छ छोराछोरीहरू, तपाईँहरूले हेर्नु होला यो फिल्म र केही समय भने आफ्नो देश, आफ्नो जन्मभूमिलाई माया गरेर फर्किनु होला भन्न चाहिँ म चाहन्छु। यो फिल्म यदि तपाईँ अलिकति मात्र असल सन्तान हो भने तपाईँलाई लाग्छ भने यो फिल्म तपाईँले आफ्नो परिवारको लागि एकचोटि हेरिदिनु होला। मलाई दुःख लागेको कुरा के पनि छ भन्दाखेरि यति राम्रो फिल्म बन्दाखेरि पनि हलमा दर्शकहरू कम छन्। जति दर्शक गएका छन् सबै भक्कानो छोडेर रोएर बाहिर निस्किएका छन्। तपाईँहरू यो फिल्म प्लिज एकचोटि हेरिदिनु होला। व्यक्तिगत रूपमा म तपाईँलाई आग्रह गर्न चाहन्छु। होला कसैलाई फिल्म मन नपर्न सक्ला, यो फिल्ममा केही कमी कमजोरीहरू पनि होलान्, ती कुराहरूलाई म औँल्याउनुतिर गइनँ, किनकि वास्तविक एकदम फिल्म मिठो बनेको छ। त्यो भएको हुनाले चाहिँ आफ्नो एउटा पारिवारिक फिल्म छ, परिवारको लागि यो फिल्म बनेको छ। त्यही भएर मैले यो फिल्मलाई चाहिँ खासै गल्ती औँल्याउनतिर मैले लागिनँ। फिल्म दामी बनेको छ। मैले समग्रमा सबै कुराहरू छोडेर यो फिल्म तपाईँलाई हेर्नलाई आग्रह गरेँ। यो फिल्मलाई माया गरिदिनु होला।